अब आफूले लगाउन नपाए पनि अब भान्जा आउनुभयो, त्यो घरमा नगए पनि घरमा गएकै फिल भयो, भान्जा लगाए जस्तै।
ल।
होइन सर?
ल।
ल, भान्जा।
मामाको हातमा टिका लगाइरहेको छु, खुसी लागिरहेछ, वाह।
तपाईँहरूलाई यो चाडपर्वको बेला कुनै समस्या भएमा, कतैबाट तनाव भएमा, कुनैले नराम्रो वचन गरेमा, कुनै समस्या परेमा, प्रहरीको माग भएमा चाहिँ हाम्रो नागरिक सहायता कक्ष पनि यहाँ खडा गरेको छ। यहाँ 100मा सम्पर्क गर्नुहोला। उता चाहिँ हाम्रो प्रहरी भयो, उहाँ चाहिँ यता चाहिँ हाम्रो नागरिक भयो है। यसमा सम्पर्क निर्धक्क रूपमा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूले जहाँ बोलाउनुहुन्छ त्यहाँ आउनेछौँ। धन्यवाद, जय नेपाल।
योभन्दा अगाडि नेपाल प्रहरीलाई मामा मामा भनेर जिस्काउँथेँ होइन। अब दसैँ आइसकेपछि मामाको हातमा टिका लाउनु पर्छ भन्ने उद्देश्यको साथ मैले चाहिँ आज मामाहरूसँग टिका लाउन आएको छु। कुनै पनि नराम्रो कमेन्ट नगरिदिनु होला। उहाँहरू पनि छुट्टीमा घर जान पाउनु भएको छैन र उहाँहरूलाई पनि मैले टिका लगाएको छु। उहाँहरूको पनि मन एकदम खुसी होस्। मामा भान्जाको सम्बन्ध गाँसेको छु। एकदम हामी भनेको त साथीभाइको सम्बन्ध गाँस्नुपर्छ भन्छ नि त। प्रहरी मेरो साथी भन्थे, आज हाम्रो प्रहरी मेरो मामा भएको छन्। कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला साथीहरू। अब आज म यहाँ टिका लगाएको छु। अब मैले आफन्त घरमा पनि टिका लगाएँ, मामाहरूसँग टिका लगाएँ, प्रहरीहरूसँग टिका लगाएँ, खुसी लागेको छ। सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। बाई।